मोदिका दाहिने हात मानिने भाजपाका नेतालाई दार्जिलिङका जनताले गरे रामधुलाई। अखण्ड भारत भन्दै हिँड्ने मोदी सरकारलाई लाग्यो नराम्रो झड्का, विवादले लियो उग्र रूप। चिनिया मन्त्रीले पटक पटक आग्रह गर्दा पनि प्रधानमन्त्री प्रचण्डले दिएनन् भेट्ने समय, निराश भएर फर्कियो चिनिया टोली। चीनले एक दशकभित्रै गर्यो यति भयंकर विकास, यो देखेर दुनियाँ पर्यो तीन छक्क। जनवरी 1 तारिकका दिन नेपाल र भारतको सम्बन्धका बारेमा नयाँ घोषणा गरिन लागेको प्रधानमन्त्री प्रचण्डको दाबी। आखिर नेपाल र भारतबीच कस्तो कुराको घोषणा हुन लागेको हो त? यसबारेको जानकारी। कुवेतका राजा अल आबिर अल सबाको 86 वर्षको उमेरमा निधन, कुवेतले गर्यो राष्ट्रिय शोकको घोषणा। आगामी पुस 4 गतेबाट नारायणगढ मुगलिन सडक खण्ड दैनिक 4 घण्टा बन्द हुने। युक्रेनले EU सदस्यताका लागि 2739वटा कानुनी प्रक्रिया पूरा गर्नुपर्ने। सिद्धबाबा सुरुङ मार्गको कामलाई तीव्रता दिन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको आग्रह। चिनिया कम्पनीले यसरी खन्दैछ बुटवल पाल्पा जोड्ने सिद्धबाबा सुरुङ मार्ग। इजरायली सेनाको आक्रमणमा गाजामा बन्धक बनाइएका 3 जना इजरायलीको ज्यान गएपछि तेल अभिभमा भयंकर प्रदर्शन। लिबियामा आप्रवासी चढेको डुङ्गा पल्टिँदा 60 भन्दा बढी आप्रवासीको डुबेर मृत्यु। पाइलट बन्ने सपना बोकेर हुर्किएका रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको कसरी राजनीतिमा इन्ट्री भयो त? यसबारेको जानकारी। र अत्यधिक चिसोका कारण मंगोलियाको जनजीवन प्रभावित, आखिर अमेरिकाले किन पठायो यति धेरै गाँजा नेपालमा लगायत अन्य खबर पनि हाम्रो साथमा रहेका छन्। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा।
नेपालमा अनेक तवरबाट दादागिरी देखाउँदै आएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भारतीय जनता पार्टी भाजपाका नेता विजय घोषलाई दार्जिलिङका जनताले रामधुलाई गरेका छन्। दिल्ली र पश्चिम बङ्गालको राजधानी कोलकातामा भएका आम सभाहरूमा उनले गोर्खाल्यान्ड कहिल्यै बन्न नहुने र बन्न पनि नदिइने बताएका थिए। उनको भाषण टिभी तथा अनलाइनमा देखेका दार्जिलिङका गोर्खाली जनताहरू भने उनी र उनको पार्टी भाजपाप्रति निकै आक्रोशित भएका थिए भने उनको दार्जिलिङमा लगातार विरोध भइरहेको थियो। यही क्रममा उनी दार्जिलिङको हिल्स एरियाको कार्यक्रममा सम्बोधन गर्न दिल्ली हुँदै कोलकाताबाट दार्जिलिङ आएका थिए। उनीप्रति निकै आक्रोशित दार्जिलिङका गोर्खाली युवाहरूले उनी लगायत उनको टिममा रहेका अन्य नेता कार्यकर्ताको पनि रामधुलाई गरेका थिए। दार्जिलिङका गोर्खाली युवाहरूको भिडले एकोहोरो लात्ता मुक्का वर्षाउन थालेपछि उनीहरूले माफी माग्दै त्यहाँबाट टाप कसेका थिए। उक्त भिडलाई प्रहरीले तितरबितर पारेको बताइएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चिनिया कम्युनिस्ट पार्टीको उच्च स्तरीय टोलीसँग भेटघाट गर्ने समय नदिएपछि शनिबार दिउँसो फर्केको छ। श्रीलङ्काबाट बिहिबार काठमाडौँ आएको सो टोलीलाई शनिबार भेटघाटको कार्यक्रम तय गरिएको भए पनि प्रधानमन्त्री प्रचण्डले समय नदिएपछि रित्तै फर्केको हो। शनिबार बिहान काठमाडौँको बसन्तपुर पुगेर हनुमान ढोका दरबार, कालभैरव, कुमारी घर लगायतको अवलोकनपछि टोली होटल मेरियट पुगेर दिउँसो स्वदेश फर्किएको हो। ग्वाङडोङ प्रान्तीय कमिटिका स्थायी समिति सदस्य वाङ रोइजुङको नेतृत्वमा आएको टोली शुक्रबार लुम्बिनी पुगेको थियो। ग्वाङडोङ वैदेशिक मैत्री सङ्घका सभापतिको समेत जिम्मेवारीमा रहेका वाङ रोइजुङको नेतृत्वमा 6 सदस्यीय टोली नेपाल आएको थियो। उनीहरूले लुम्बिनी विकास कोषका उपाध्यक्ष ल्यार्काल लामासँग भेटघाट गरेका थिए। टोलीले कम्युनिस्ट पार्टीका नेताहरूसँग पनि भेटघाट गर्ने भनिए पनि एमाले अध्यक्ष केपी शर्मा ओली लगायत एमालेका शीर्ष नेताहरू काठमाडौँ बाहिर रहेको र प्रधानमन्त्रीले समेत समय नदिएपछि राजनीतिक भेटघाट नगरी फर्केको स्रोतले जनाएको छ। उत्तरी छिमेकी चीनले गत दशकभित्र अद्भुत विकास गरेको छ।
विशाल तथा गगनचुम्बी भवन मात्र होइन, रेलवे लाइन र सडक जस्ता पूर्वाधारमा यति धेरै ठूलो विकास गरेको छ कि त्यो देखेर विश्व नै छक्क परेको अवस्था रहेको छ। सरकार नियन्त्रित चाइना डेलीले एउटा सडक सञ्जालको तस्बिर हालै सार्वजनिक गरेको छ। त्यो हेरेपछि सबैले भन्नेछन् वाह। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनवरी 1 तारिखमा नेपाल र भारत सम्बन्धको बारेमा नयाँ घोषणा गरिन लागेको दावी गरेका छन्। उनले आगामी जनवरी 1 तारिखमा नेपाल भारत सम्बन्धको बारे नयाँ घोषणा गर्ने उद्घोष गरे। उक्त घोषणाले पञ्चेश्वरदेखि रेलवे र अन्य विषयमा नयाँ प्रक्रिया सुरु गर्ने विश्वास उनले व्यक्त गरे। उनले भने, हामीले अन्तर्राष्ट्रिय रूपमा नेपालको प्रतिष्ठा इतिहासमा अहिलेसम्म नभएको ठाउँमा पुर्याएका छौँ। जनवरी 1 तारिखमा हामी केही घोषणा नेपालबाट गर्दैछौँ। त्यसले पञ्चेश्वर रेलवेदेखि अन्य विषयमा एउटा नयाँ प्रक्रिया सुरु गर्छ। अर्को वर्ष अझ जोड दिएर ठूला विकास परियोजना र भ्रष्टाचारका मुद्दाहरू अगाडि लैजाने ढङ्गले तयारी गरिरहेको उनले बताएका छन्। कुवेतका राजा अहमद अल आबेर अल सबाको निधन भएको छ। अल आबेर अल सबाको 86 वर्षको उमेरमा निधन भएको हो। अमेरी दिवानले शनिबार महामहिम अमीर सबा अल अहमद अल आबेर अल सबाको निधन भएको घोषणा गरेको छ। अमेरी दिवानले भनेका छन्, गहिरो शोक र खेदका साथ हामी कुवेती जनता, अरब र मुस्लिम राष्ट्रहरू र मित्रजनहरूप्रति महामहिम अमीर Sheikh Nawaf Al Ahmad Al Jaber Al साहबको आज शनिबार निधन भएकोमा शोक व्यक्त गर्दछौँ। हामी उहाँको शक्ति मार्फत अल्लाहसँग प्रार्थना गर्दछौँ कि उहाँले मृतकलाई उहाँको असीमित दया प्रदान गरून्, अमेरी दिवानले भनेका छन्। उनको विशाल स्वर्गमा उहाँको आत्मालाई अङ्गालो दिनुहोस्। यसअघि टिभीमा प्रसारण हुने नियमित कार्यक्रम अचानक बन्द गरी कुरानको श्लोक देखाइएको थियो। कुवेतमा यो सामान्यतया तब मात्र हुन्छ तब शाही परिवारको कसैको निधन हुन्छ। नारायणगढ मुगलिन सडक खण्ड आगामी पुस 7 गतेदेखि दैनिक 4 घण्टा बन्द हुने भएको छ। तुइन खोलामा पुल निर्माणका लागि पहाड काट्ने प्रयोजनका लागि पुस 7 गतेदेखि 3 हप्तासम्म हरेक दिन बिहान 11 बजेदेखि 3 बजेसम्म सडक बन्द गरिने सडक आयोजनाका इन्जिनियर कृष्ण आचार्यले जानकारी दिए। जिल्ला प्रशासन कार्यालय चितवनमा बसेको सरकारवालाहरूको बैठकले 3 हप्ता सडक बन्द गरेर पहाड काट्ने र पुलका लागि फाउन्डेसन तयार गर्ने निर्णय गरेको हो। युक्रेनले युरोपेली सङ्घ EU को सदस्य बन्नका निम्ति 2739वटा कानुनी प्रक्रिया पूरा गर्न आवश्यक रहेको बताइएको छ। युक्रेनका प्रधानमन्त्री डेनिस स्मिहलले शुक्रबार यसबारे जानकारी गराएका हुन्। आउँदा वर्षहरूमा हामीले गर्नुपर्ने ती प्रक्रिया छिट्टै पूरा गर्नेछौँ। हामीले यसलाई कसरी गर्ने भनेर बुझिरहेका छौँ। सरकारी प्रेस सेवाले उनको भनाई उद्धृत गर्दै उल्लेख गरेको छ। त्यसका निम्ति लगभग 28,000 ऐन अध्ययन गरिएको र तीमध्ये 23,000 चाहिँ सदस्यता वार्ता प्रक्रियाका निम्ति आवश्यक नरहेको उनले बताएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सिद्ध बाबा सुरुङ मार्गको कामलाई तीव्रता दिन निर्देशन दिएका छन्। राष्ट्रिय गौरवको आयोजना सिद्ध बाबा सुरुङ मार्गको शनिबार स्थलगत निरीक्षण गर्दै मन्त्री ज्वालाले कामको गति निकै ढिलो भएकोमा असन्तुष्टि जनाएका थिए। सिद्ध बाबा सुरुङ मार्गलाई ठूलो र महँगो आयोजनाको रूपमा लिएको बताउँदै उनले यसको काममा लापरवाही नगर्न निर्माण व्यवसायीलाई आग्रह गरे। अहिले 8 देखि 9% मात्रै काम भएको छ। कामको रफ्तार बढाउनको लागि स्थलगत निरीक्षण गरिएको हो, मन्त्री ज्वालाले भने। सरकारका तर्फबाट समस्या समाधान गर्न तत्पर रहेको तर बहाना बनाएर काममा ढिलाइ गर्न छुट नदिने बताएका छन्। मन्त्री ज्वालाले सिद्ध बाबा सुरुङ मार्गलाई सरकारले उच्च प्राथमिकतामा राखेकाले यसलाई सफल रूपमा पूरा गर्नका लागि आकस्मिक रूपमा निरीक्षण गरिएको बताएका छन्। मन्त्री ज्वालाले निर्माण व्यवसायको कामप्रति सन्तुष्ट हुन नसकेको प्रतिक्रिया दिए। मन्त्री ज्वालाले माथिल्लो सिद्ध बाबाको प्रवेशद्वार सहित 3वटा क्षेत्रको स्थलगत निरीक्षण गरेका हुन्। सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक अन्तर्गत बुटवलको तल्लो सिद्ध बाबादेखि पाल्पाको दोभान चौकीसम्मको करिब 3 किलोमिटर सडक क्षेत्र पहिरोका कारण जोखिमयुक्त भएकाले यहाँ सुरुङ मार्गको अवधारणा अघि सारिएको हो। चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 1126 मिटर लम्बाइको सुरुङ मार्ग निर्माण गर्न 7 अर्ब 34 करोड रुपैयाँमा सम्झौता गरेको हो।
सडक विभागका महानिर्देशक सुशील बाबु ढकालले पनि सुरुङ मार्ग निर्माणले गति लिन नसकेको स्वीकार गरे। उनले सुरुङ मार्ग नेपालका लागि नयाँ भएकाले अहिले बाहिरी डिजाइन स्वीकृत गरेर काम भइरहेको बताएका छन्। इजरायली सैनिकको गोली प्रहारबाट गाजामा हमासले बन्धक बनाएका मध्ये 3 जनाको ज्यान गएपछि तेल अभिभमा विरोध प्रदर्शन भएको छ। स्थानीय सञ्चार माध्यमले प्रसारण गरेका रिपोर्टहरूमा प्रदर्शनकारीले सहरको मुख्य सडकमा विरोध प्रदर्शन गरेका थिए। उनीहरूले बन्धक बनाएकाहरूको सुरक्षा र रिहाईको माग गरेका थिए। कतिपय प्रदर्शनकारीले प्रधानमन्त्री बेन्जामिन नेतान्याहु सरकारले जनताको सुरक्षा गर्न नसकेको आरोप लगाएका छन्। इजरायलले गाजामा बन्धक बनाइएका 3 जना कैदीको गल्तीवश ज्यान गएको जनाएको छ। इजरायली सेनाले तेल अभिभमा भएको प्रदर्शनप्रति पनि खेद व्यक्त गरेको छ। इजरायली सेनाले गाजा सहरको सीमा क्षेत्रमा अपरेसनका क्रममा 3 बन्धकमाथि गोली चलाएको थियो। उनीहरूको शव इजरायलमा सारिएको थियो। अनुसन्धानबाट उनीहरू 28 वर्षीय एतम हैम, 25 वर्षीय समर अल तलालका र 26 वर्षीय एलन समरिज भएको पुष्टि गरिएको थियो। प्रदर्शनकारीहरूले बन्धक बनाइएकाहरूको रिहाईका लागि अर्को चरणको योजना ल्याउन सरकारलाई दबाब दिएका थिए। नोभेम्बरमा छोटो समयका लागि युद्ध विराम भएको थियो। त्यतिबेला इजरायली जेलमा रहेका केही प्यालेस्टाइनीहरूको बदलामा 110 जना बन्धक रिहा भएका थिए। रिहा हुने मध्ये रसियन, इजरायली, थाइल्यान्ड र फिलिपिन्सका नागरिकहरू पनि थिए। त्यसपछि त्यो सम्झौता अन्त्य भएको छ र लडाईँ फेरि सुरु भएको छ। पटक पटक अमेरिकाबाट गाँजा लगायतका लागु औषध पार्सल गरेर विमानबाट नेपाल आउने गरेको छ। तर यसरी लागु औषध ओसार पसार हुँदा पठाउने र ल्याउने मान्छे भने खासै पक्राउ पर्न सकेका छैनन्। बिचौलिया तथा पैसाको लोभमा फसेका कमजोर समुदायका नागरिकहरू मात्रै फसेका विगतका घटनाले देखाउँछ। यस्तै घटना बिहिबार राति पनि भएको छ। त्यस राति अमेरिकाबाट 55 किलो गाँजा पार्सल आएको थियो। त्यो पार्सल पठाउने व्यक्ति र ल्याउने व्यक्तिको पहिचान हुन सकेको छैन। यो घटनामा त बिचौलियाहरू समेत फेला पार्न सकिएको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 108वटा कार्टुनमा प्याक गरेर ल्याइएको उक्त गाँजा भन्सार जाँच हुनुअघि नै बरामद गरिएको थियो। प्रहरीको लागु औषध नियन्त्रण ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द थपलिया उक्त घटनाको विषय अहिले अनुसन्धानकै क्रममा रहेको बताउँछन्। विशेष सूचना प्राप्त भएपछि भन्सार कार्यालय र ब्युरोको संयुक्त प्रयासमा यसरी ठूलो परिमाणको गाँजा बरामद भएको हो। एउटा फर्मको नाममा ल्याइएको कार्टुन शङ्का लागेर जाँच गर्दा 55 किलो गाँजा फेला परेको थियो। थपलियाले अनुसन्धानपछि मान्छेहरू पहिचान हुने दावी गरेका छन्। घटनाको अहिले ब्युरोले अनुसन्धान गरिरहेको छ। सुन काण्डले मुलुक तातिरहेको मौका छोपेर गिरोहले गाँजा समेत तस्करी गरिरहेको यो घटनाले पुष्टि गरेको छ। लिबियाको तटमा पानी जहाज दुर्घटना हुँदा 60 भन्दा बढी आप्रवासीको डुबेर मृत्यु भएको छ। बीबीसीका अनुसार United Nations Agency International Organization for Migration आइओएमले बाँचेकाहरूलाई उद्धृत गर्दै शनिबार उक्त जहाज लिबियाको तटीय सहर जुबाराबाट 86 यात्रु लिएर प्रस्थान गरेको बताएको छ। समाचार अनुसार समुद्रको उच्च छालले डुङ्गा पल्टिँदा बालबालिका सहित 61 जना बेपत्ता भएका छन्। उनीहरूको मृत्यु भएको अनुमान गरिएको छ। लिबिया अफ्रिकाबाट भूमध्य सागर पार गर्न खोज्ने आप्रवासीहरूको मुख्य केन्द्र हो। यो वर्ष मात्रै यस्ता प्रयासका क्रममा 2200 भन्दा बढीको डुबेर मृत्यु भएको आइओएमको अनुमान रहेको छ। एजेन्सी एएफपीको रिपोर्ट अनुसार आइओएमले यो दुर्घटनामा मर्ने अधिकांश नाइजेरिया, गाम्बिया र अन्य अफ्रिकी देशका नागरिक रहेको बताइएको छ। युक्रेनमा आक्रमण गरेपछि विश्वका अधिकांश देशको आलोचना खेपिरहेका रुसका राष्ट्रपति भ्लादिमिर पुटिन वास्तवमा राजनीतिज्ञ नभएर विमान उडाउने पाइलट बन्न चाहन्थे। पुटिनले बिहिबार एक अन्तर्वार्तामा आफ्नो बालापन याद गर्दै आफूले बाल्यकालमा पाइलट बन्ने सपना बोकेको बताएका हुन्। पाइलटपछि फेरि उनको सपना परिवर्तन भएको थियो। उनले पछि आफू एक गुप्तचर अधिकारी बन्ने सपना देखेका थिए। पुटिन व्यावसायिक हिसाबले पाइलट नबने पनि उनी विमानका पारखी भने हुन्। उनले युद्धक विमान लगायतका सैन्य विमानहरूको सफर गरिसकेका छन्।
उनले कतिपय विमानहरू को पाइलटको रूपमा उडाएको समाचारहरू पनि प्रकाशित छन्, तर उनीसँग पाइलट लाइसेन्स छ या छैन भन्ने केही खुल्न सकेको छैन। 71 वर्षीय पुटिन राष्ट्रपति बन्नु अगाडि रुसी सेनाको गुप्तचर अधिकारी थिए। पुटिन सन् 1999 देखि रुसको प्रधानमन्त्री र राष्ट्रपतिको रूपमा देशको सत्तामै छन्। अर्थात् उनी 24 वर्ष यता सत्तामा छन्। उनले आगामी वर्ष हुने राष्ट्रपतिको निर्वाचन पनि लड्दैछन्। चुनाव जिते पुटिन जोसेफ स्टालिन भन्दा बढी शासन गर्ने रुसी नेता बन्नेछन्। वार्षिक रूपमा हुने उक्त टेलिभिजन कार्यक्रममा पुटिनले पत्रकार र रुसी जनताको 80 उत्तरको जवाफ दिएका थिए। पुटिनले रुसी उद्देश्य पूरा नहुन्जेलसम्म युक्रेनमा शान्ति नहुने बताएका थिए। रुसले युक्रेनमा जारी आक्रमणलाई विशेष सैन्य अभियान भन्ने गरेको छ। रुस युक्रेनमा नेटो, युरोपेली युनियन जस्ता समूहको प्रभाव नहोस् भन्ने चाहन्छ। युक्रेनसँगको युद्धबाट रुस तीन विषय सुनिश्चित गर्न चाहन्छ। ती विषयलाई नै पुटिनले आफ्नो उद्देश्य भनेका छन्। त्यो भनेको युक्रेनले नाजीवादी विचारधारा त्याग्नुपर्छ, युक्रेनले अन्य कुनै देशसँग सैन्य गठबन्धनको सम्झौता गर्नु हुँदैन र युक्रेन तटस्थ हुनुपर्छ। यसअघि नेटोमा आबद्ध हुने इच्छा व्यक्त गरिरहँदा नै रुसले युक्रेनमा आक्रमण थालेको थियो। अमेरिकाले पनि युक्रेनलाई नेटोमा आबद्ध गराउन सकिने संकेत दिएको थियो। यसैबीच पुटिनले रुसका 6,17,000 सेना यति बेला युक्रेनको भूमिमा युद्ध लडिरहेको बताएका छन्। उनका अनुसार गत वर्ष रुसले 3 लाख सेना थपेको थियो। यति बेला फेरि 4,86,000 सेना थपिन लागेको पुटिनले बताएका छन्। उनी भन्छन्, हातमा हतियार लिएर मातृभूमिको हितको रक्षा गर्न तत्पर रहेका हाम्रा सेनाको संख्या बढिरहेको छ। अत्यधिक चिसोका कारण मङ्गोलियाको जनजीवन प्रभावित बनेको छ। मङ्गोलियाको अधिकांश भूभागमा तापक्रम घट्दै गएपछि जनजीवन कष्टकर बनेको हो। बिहिबारदेखि पश्चिमी मङ्गोलियन प्रान्त जावखानको प्रशासनिक उपविभाग टेसोममा तापक्रम -86.2 डिग्री सेल्सियसमा झरेको छ। देशका अन्य भागमा पनि -21 डिग्री सेल्सियसभन्दा बढी चिसो रहेको मङ्गोलियन मौसम विभागले जनाएको छ। आगामी केही दिन अझै देशभर हिउँ पर्ने क्रम जारी रहने अनुमान गरिएको छ। मौसम विभागले सम्भावित प्रकोपहरूबाट थप सावधानी अपनाउन आग्रह गरेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।